धादिङ लगायत देशैभरिको जनजीवन प्रभावित हुन पुगेको छ। ठाउँ ठाउँमा बाढी पहिरोको कारण विभिन्न राष्ट्रिय तथा सहायक राजमार्ग र स्थानीय सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण जनजीवन प्रभावित हुने क्रम बढ्दै गएको छ। तराईमा बाढीका कारण बस्ती डुबानमा पर्न थालेका छन्। अबिरल वर्षापछि नदीको बहाव बढ्दै गएको कारण नदी आसपासका बस्तीमा जोखिम देखिएको छ। दुई दिनदेखि परिरहेको वर्षा अझै रोकिएको छैन, जसका कारण त्रिशूली नदीमा पानीको बहाव बढ्न पुगेको छ। त्रिशूली नदीमा पानीको बहाव बढ्दा नदी आसपासका बस्तीमा त्रास सुरु भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको कारण अधिकांश ठाउँमा पानी परिरहेको छ। त्रिशूली नदीमा पानी